अब यो सबै बनाउनेहरू चाहिँ हाम्रै पुर्खाहरू हो। अब कल्पना गर्नुहोस् न कसरी चाहिँ बनायो होला। अनि मेरो हालत हेरिहाल्नुहोस् है, एकदमै जोगेर आउँदैछु म चाहिँ। यहाँ पनि एउटा अप्ठ्यारो बाटो छ, हेरिहाल्नुहोस्। अब यहाँ लड्यो भने चाहिँ सिधै तल खोलामा पुगिन्छ है। अनि पुरानो नाली चाहिँ यो हो, अहिले पनि हेर्नुहोस् जस्ताको तस्तै रहेछ। हेर्नुहोस् त, यस्तो डरलाग्दो हाइटमा चाहिँ यो ब्रिटिस कालमा बनाएको, अब यस्तो दिमाग लगाएर बनाएको छ क्या तपाईँहरूले हेर्नुहोस् है। यहाँ पनि अब अहिले त्यो सुकेको छ है, यसमा डम्मा पानी हुन्थ्यो फुल। मैले अघि जुन तपाईँहरूलाई माथि झिल देखाएको थिएँ, त्यो झिलबाट चाहिँ यसरी ओह्रालो चाहिँ यति स्पिडमा पानी आउँथ्यो। त्यो स्पिडकै कारणले गर्दा तल हाम्रो टर्बाइन घुम्थ्यो पावर हाउसमा अनि बत्ती उत्पन्न हुन्थ्यो। अति नै अप्ठ्यारो जग्गामा अति नै पवित्र स्थल हामीले हजुरहरूलाई देखायौँ आज, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो समयको ब्रिटिसकालीन ब्याट्रीहरू अरे, तर अब अहिले यो चल्दैन है, इस्तेमालमा छैन अब, र पनि एउटा हेरिटेजको रूपमा राखिएको छ। अहिले फिलहाल चाहिँ यो चाहिँ इस्तेमालमा रहेछ, यो युज हुँदै रहेछ, चल्दैछ, यो मजाले एकदम स्मुथली चलिरहेको रहेछ। नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू, आज हामी जाँदैछौँ सिद्रबुङको एउटा ब्रिटिसकालीन धरोहर भनौँ है, ब्रिटिस कालमा बनिएको एसियाको सबैभन्दा पहिलो जलविद्युत यन्त्र, जसलाई हामी हाइड्रोइलेक्ट्रिक पावर स्टेसन भन्छौँ। त्यो ठाउँमा हामी गएर तपाईँहरूलाई त्यहाँको इतिहाससँग जोडिएको हरेक चिजहरू अनि त्यो इतिहास पनि म तपाईँहरूलाई यो भिडियोमै राख्नेछु। हुन त तपाईँहरूले यो भिडियो हाइड्रोइलेक्ट्रिक पावर स्टेसनको भिडियो पहिला युट्युबमा हेर्नु पनि भएको होला, फेसबुकमा पनि हेर्नुभएको होला, तर म आज तपाईँहरूलाई यस्तो चिज देखाउँछु जो चाहिँ तपाईँहरूले पहिला भिडियोमा देख्नुभएको थिएन। त्यो नालीहरू कसरी गएर चाहिँ सिङताम मसिन घरसँग ठोकिन्छ, त्यो बाटोहरू पनि म तपाईँहरूलाई तल खोलामा गएर देखाउने छु। अवश्य हामीसँग बनिनु होला। अनि यो बाटो जाँदै गर्दाखेरि म तपाईँहरूलाई वरिपरिको भ्यूहरू पनि देखाउँदै जान्छु। जब हामी तल पुग्छौँ फेरि म तपाईँहरूलाई त्यहाँको इतिहासको बारेमा बताउने छु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यति सुन्दर दृश्यहरू देखाउँदै लान्छु, तपाईँहरूको मन त्यसै मुग्ध भएर आउनेछ। हेर्दै जानुहोस् यो मेरो ब्लग। नयाँ बाटो हो, अलिकति समय चाहिँ लाग्ने रहेछ, तर यो चाहिँ बत्तीगढको लास्ट लास्ट हो। तपाईँहरूले तलनिर ब्रिज पनि देख्न सक्नुहुन्छ, यहाँनिर यो पुरानो ब्रिटिसकालीन ब्रिज हामी आइसकिगएको छ। तपाईँहरूले हेर्दै जानुहोस् तपाईँहरूले, अनि म देखाउँदै जान्छु हजुरहरूलाई। अनि अब यहाँ आउनु पऱ्यो भने चाहिँ अहिले फिलहाल चाहिँ यो बर्खाको बेलामा चाहिँ जग्गा जग्गा अलिकति बाटोहरू चाहिँ प्रब्लम रहेछ, तर बाटो एकदम ठुलो छ। यो जब क्लियर हुन्छ मजाले गाडीहरू चाहिँ आएर तल हेरिटेजहरू हेर्नु सक्ने रहेछ। ल साथीहरू, हामी पावर हाउसको एकदमै नजिकमा छौँ अनि हामी आएको बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो नयाँ बाटो हो। यो उकालो गयो भने हामी सिधै सिद्रबुङ हुँदै माथि दार्जिलिङ बजार पुग्छौँ, जुन बाटो हामी आएको हो। अनि यहाँ म किन उभिएको छु भन्दाखेरि यो एउटा दोभान छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो जुन बाटो उता गइरहेछ, यो बाटो चाहिँ सिधा अगाडि गएर हाम्रो उतापट्टि डाली कमानसँग जोडिन्छ। अनि यहाँबाट ओह्रालो गयो भने चाहिँ हाम्रो मेन हेरिटेज, ब्रिटिसकालीन हेरिटेज है, तपाईँहरूले धेरै सुन्नुभएको देख्नुभएको। आज म तपाईँहरूलाई सम्पूर्ण डिटेल देखाउने कोसिस गर्छु। भिडियो अलिकति लामो हुनसक्छ, भिडियो लामो भयो भन्दा पनि तपाईँहरूले स्किप नगरिदिनु होला, फुल डिटेल हेर्नुहोस्, राम्रो लाग्छ भने सबैजनालाई सेयर पनि गर्नु है। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला।
हेर्नुहोस् त साथीहरू, फाइनली हामी आइसकेको छौँ। यो हो ब्रिटिसहरूले रुचाएर बनाएको हाम्रो एसियाको सबैभन्दा पहिलो जलविद्युत यन्त्र। अनि यहाँनिर यस्तो यस्तो चिजहरू अहिले पनि जीवित छ है, यो खुसीको कुरा हो। अहिले पनि यो पहिलाको जस्तो नभए पनि हल्का केही कम मात्रामा चलिरहेछ। अनि मैले तपाईँहरूलाई यहाँ देखाइराखेको छु, तल हेर्नुहोस्, यो 1897मा स्थापित भएको हाम्रो आर्य कमानको फेदीमा एउटा हाइड्रो इलेक्ट्रिक पावर स्टेसन जो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। यो पुरानोभन्दा पुरानो ब्रिज हो, तपाईँहरूले पहिला पनि देखेको होला यो ब्रिज त हुनु त, र पनि अहिले पनि हेर्नुहोस् त यसरी मानिसहरू पनि ओहोरदोहोर गरिराखेका छन्। अनि यहाँ काम पनि मजाले चलिरहेको रहेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सायद बनावट हेर्दाखेरि अनि यो सिमेन्टहरूको कलरहरू हेर्दाखेरि यो भर्खर नयाँ जडान गरिएको रहेछ। अनि यहाँ सायद मलाई लाग्छ यो जुन यो पुरानो ब्रिज देखिरहेको छ यसको रिप्लेसमा बनाएको जस्तो लाग्यो। तपाईँहरूले त्यो बिचमा गएको तार पनि देख्न सक्नुहुन्छ फलामको है। अनि यो तार तपाईँहरूले जो देख्नु भइरहेको छ यो नयाँ हो, सायद भविष्यमा आउँदो दिनहरूमा यो नयाँ बनिन्छ होला। अनि छिटै यो ठाउँलाई एउटा हाम्रो दार्जिलिङको पर्यटकीय स्थल पनि बनाउँदै रहेछ जस्तो लाग्यो मलाई, किनभने यति सुन्दर ठाउँ छ है। अनि ब्रिटिसहरूले अब इतिहास पल्टाएर हामीले हेऱ्यौँ भने म तपाईँहरूलाई बताउँदै जान्छु, तपाईँहरूले सुन्दै जानुहोस्। जब 1897मा यो बनायो त्योभन्दा अगाडिको दृश्यहरू हाम्रो हातमा त्यो फोटोहरू नभए पनि यहाँनिरको हामीले गाउँको बुढापाकाहरूलाई सोध्छौँ अनि सुनेको हो गाउँतिर पनि। जब पनि 1897मा यो ब्रिज बनायो या यो ठाउँहरूलाई एउटा जलविद्युत यन्त्रमा परिणत गर्नुलाई बनायो, त्यस समयमा चाहिँ यो एउटा घना जङ्गल थियो अरे। अनि ब्रिटिसहरू मात्र घोडामा हिँड्ने यो ठाउँमा है। अनि हाम्रो पुर्खाहरू चाहिँ सबै खाली खुट्टै, जुत्ता चप्पल पनि छैन। अनि कस्तो दुःखदायी दिन थियो होला त्यो, अब सम्झेर ल्याउँदाखेरि अब डर लागेर आउँछ हामीलाई त अहिले त, कसरी गऱ्यो होला भन्ने खालको एउटा भावना हुन्छ मनमा है। अनि यो जङ्गलहरूलाई फाँडेर यो ठाउँमा यति सुन्दर तरिकाले एउटा हेरिटेज अहिले हाम्रो लागि उहाँहरूले बनाइदिनु भयो। अब 1897मा त यो स्थापित भयो, तर त्योभन्दा पहिलाको अवस्था कस्तो थियो होला तपाईँहरूले त्यो एउटा कल्पना गर्नुहोस् त, कस्तो दृश्य थियो होला। अनि यो सबै चिजहरू मैले तपाईँहरूलाई डिटेलमा देखाउँदै लाँदैछु, तपाईँहरूले अगाडि पनि हेर्नुहोस् है। यहाँनिर एउटा झिल छ, यहाँनिर चाहिँ हाम्रो दार्जिलिङको 3वटा खोलाको पानी चाहिँ कट्ठा भएर एउटा नालामा थुप्रेर आएर चाहिँ यहाँ एउटा झिल बनाएको छ। त्यो झिलमा चाहिँ पानी स्टोर हुन्थ्यो। त्यो झिल पनि म तपाईँहरूलाई अहिले देखाउँछु है। अनि यो जो बाटो देखिरहेछ यो बाटो ब्रिटिसकालीन बाटो हो। अनि यो जति पनि तपाईँहरूले यहाँ वरिपरि घरहरू देख्नुहुँदैछ, यहाँ ज्यादा जस्तो घर ब्रिटिस कालमै बनाएको क्वार्टरहरू छ। अनि जति पनि यो पुरानो पुरानो च्यादरहरू देख्नुहुन्छ तपाईँहरूले अहिले है, यो सबै सबै चिजहरू चाहिँ ब्रिटिस कालदेखि नै हो। अब यहाँनिर एउटा बाटो आइरहेछ, यो बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म पहिला त्यो ब्रिजपट्टि गएर तपाईँहरूलाई देखाइदिन्छु है। यो ब्रिज जाने बाटो चाहिँ यहाँ छ हेर्नुहोस्, तर एकदमै अब जानु नसक्ने अवस्था रहेछ, पुरा दलदले भएको रहेछ है। अब जानु सकिँदैन होला, म कोसिस चाहिँ गर्छु है, जानु सक्यो भने त्यो ब्रिजसम्म गएर तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरूले मलाई सुन्नुहुँदैछ देख्नुहुँदैछ भने तपाईँहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सबै सामानहरू ओसारेकोले गर्दाखेरि है, अब यस्तो सामानहरू ल्याएको छ यहाँ हेर्नुहोस् त अगाडि, यो सबै सामानहरू ल्याउँदाखेरि चाहिँ यो बाटोको अवस्था यस्तो भएको रहेछ। अब ब्रिटिस कालको उहाँहरूको यो हिम्मत हेर्नुहोस्। अब त्यो समयमा न कुनै एउटा यन्त्र थियो, न कुनै त्यस्तो अब टेक्नोलोजी थियो, न कुनै त्यस्तो कम्प्युटर केही थिएन। र पनि हेर्नुहोस् त यो बाटो चाहिँ ब्रिटिस कालमा बनिएको। अनि यहाँ दुईवटा तपाईँहरूले साइडमा देख्नुहुँदैछ जुन पाइप, यो पाइपमा चाहिँ पुरानो समयमा चाहिँ परबाट पानी, नालाबाट पानी स्टोर गरेर यो नाला जो पाइप देख्नुहुँदैछ यो पाइपमा चाहिँ लिएर आएर चाहिँ यहाँ नाली छ, तपाईँहरूले देख्नुहुँदैछ। अब अहिले सुकिसकेको छ यो नाली। यो नालीबाट चाहिँ सट्टै तेर्सो गएर चाहिँ तल अहिले एउटा झिल छ, त्यो झिल म तपाईँहरूलाई देखाउँछु। त्यो झिलमा गएर चाहिँ स्टोर हुन्थ्यो पानी। अनि यहाँ दुईवटा तपाईँहरूले साइडमा देख्नुहुँदैछ जुन पाइप, यो पाइपमा चाहिँ पुरानो समयमा चाहिँ परबाट पानी, नालाबाट पानी स्टोर गरेर यो नाला जो पाइप देख्नुहुँदैछ, यो पाइपमा चाहिँ लिएर आएर चाहिँ यहाँ नाली छ, तपाईँहरूले देख्नुहुँदैछ। अब अहिले सुकिसकेको छ यो नाली। यो नालीबाट चाहिँ सट्टै तेर्सो गएर चाहिँ तल अहिले एउटा झिल छ, त्यो झिल म तपाईँहरूलाई देखाउँछु। त्यो झिलमा गएर चाहिँ स्टोर हुन्थ्यो पानी। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति लामो छ। अनि तपाईँहरूले यहाँ अगाडि अलिकति अगाडि आएर यहाँनिर हेर्न सक्नुहुन्छ कति हाइटमा छ यो। हेर्नुहोस् त, यस्तो डरलाग्दो हाइटमा चाहिँ यो ब्रिटिस कालमा बनाएको अब एउटा झोलुङ्गे पुल भनौँ है। बिचमा मान्छे हिँड्ने अनि साइडमा चाहिँ दुईवटा पाइपबाट पानी ल्याउने। अब यो चिजहरू अब हामी पनि अगाडि जाँदैछौँ, अलिकति रिस्की छ, तर अब यहाँ काम गर्ने मानिसहरू हिँडेको देखेर चाहिँ अब हामी पनि हिँड्ने ट्राई गर्दैछौँ। अनि यो च्यादरले अहिले चाहिँ हिँड्ने बनाएको रहेछ, च्यादर लगाएको छ है। तर अब अलिक रिस्की छ, हामी साह्रो टाढोसम्म त जाँदैनौँ, र पनि तपाईँहरूलाई मैले अब ट्राई गरेर देखाएको, हिँड्नु चाहिँ सक्दो रहेछ अहिले पनि। तपाईँहरूले अगाडि हेर्नुहोस् त कति लामो छ। अब यो चिजहरू चाहिँ ब्रिटिसले हाम्रो पहाडलाई दिएको एउटा हेरिटेज योगदान हो, जो अहिले पनि स्थिर चलिरहेको छ। यो सबै चिजहरू चाहिँ जति तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, जति सब तपाईँहरूले यहाँ मलाई पनि देख्नुभएको होला होइन। अब यो हल्लिँदा पनि रहेछ। अब यो ओहोरदोहोर चाहिँ अब हामी गर्दैनौँ है, अलिक रिस्की हुन्छ, र पनि मैले अलिकति आएर देखाइदिएँ। अगाडिको दृश्य हेर्नुहोस् अनि तल हेर्नुहोस् त, यस्तो डरलाग्दो हाइटमा चाहिँ यो झोलुङ्गे पुल भनौँ बनाएको थिएछ। अब यो सबै बनाउनेहरू चाहिँ हाम्रै पुर्खाहरू हो। अब कल्पना गर्नुहोस् न कसरी चाहिँ बनायो होला। त्यस समयमा यस्तो कुनै टेक्नोलोजीहरू त थिएन, र पनि यस्तो यस्तो चिजहरू चाहिँ धेरैले हाम्रो पहाडमा नदेखेको हुनसक्छ। त्यसले गर्दा आज तपाईँहरूलाई अहिले देखाएँ। अब म अगाडि जाँदैछु त्यो झिलपट्टि। झिलमा गएर अझै एउटा रहस्य छ त्यहाँ। त्यो झिलको पानी तल गएर तल फिल्टर भएर जति पानी उब्रिन्थ्यो त्यो पानी सबै उब्रेको पानी चाहिँ पर हाम्रो सिङताम टी गार्डनको मसिन घर, जो मैले तपाईँहरूलाई पहिला देखाएँ है, त्यो मसिन घरमा चाहिँ फेरि अर्को मसिनहरू जोडिएको थियो, त्यहाँनिर फेरि बत्तीहरू उत्पादन गरिन्थ्यो। अनि त्यो चाहिँ बादमा बनाएको हो, र पनि यो ठाउँसँग जोडिएको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई त्यो पहिला भिडियो देखाएँ। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि पुरानो नाली चाहिँ यो हो, अहिले पनि हेर्नुहोस् जस्ताको तस्तै रहेछ। अगाडिको दृश्यहरू पनि हेर्नुहोस् है। यो नालीमा चाहिँ भोरी पानी बगिरहेको हुन्थ्यो। जो त्यो पाइप थियो दुईवटा झोलुङ्गे पुलबाट आएको, त्यो पाइप चाहिँ त्यहाँसम्म थियो ब्रिजसम्म, अनि यहाँ चाहिँ यसरी पानी चाहिँ अगाडि जान्थ्यो। अब यो तपाईँहरूले देखिहाल्नुभयो है। अझै एउटा तल पुरानो ब्रिटिसकालीन मान्छे हिँड्ने ब्रिज छ, त्यो पनि तपाईँहरूलाई म देखाउँछु है, हेर्दै जानुहोला। ल साथीहरू, हामी आएको यो बाटो हो जो मैले तपाईँहरूलाई झोलुङ्गे पुल देखाएँ है, जो धेरै हाइटमा छ। त्यहाँबाट कोही मान्छे खस्यो भने त सायद भेट्दैन पनि होला, त्यति अग्लो छ त्यो। त्यो सबै ब्रिटिसहरूले सामान ल्याए पनि बनाउने हाम्रै पुर्खाहरू हो। अनि त्यो पानी जो नाला नाला भएर आउँथ्यो त्यो पानी चाहिँ यहाँ दुई भागमा बाँडिन्थ्यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि दुईवटा नाला छ, एउटा उतापट्टि छ है, एउटा यतापट्टि छ। अनि यो दुई भागमा नाला पानी बाँडिएर चाहिँ यो पानी चाहिँ यहाँनिर स्टोर हुन्थ्यो। हेर्नुहोस् त, यो एउटा खड्डा जस्तो देखिरहेछ तपाईँहरूले। अनि यहाँनिर एउटा च्यानल पनि छ, जो चाहिँ जब पानी ओभरफ्लो भयो या ज्यादा भयो भने चाहिँ यो जो एउटा स्ट्रिङ देखिराख्नु भएको छ तपाईँले, त्यो स्ट्रिङलाई घुमाएपछि चाहिँ यो तलनिर जो च्यानल छ त्यो चाहिँ खोलिन्थ्यो। त्यो खोलिएर चाहिँ एक्स्ट्रा पानीहरू चाहिँ सिधै त्यो मुनि मुनि भएर फेरि तल नालामा झर्थ्यो, जो वेस्टेज पानी छ। अनि त्यहाँनिरबाट भित्र पस्ने पानी पनि छ। यो अगाडिपट्टि एउटा झिल छ है, त्यो झिलकोमा पानी चाहिँ कहाँबाट जान्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यताबाट देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले जो एउटा नाला देखिराख्नु भएको छ है, यो नाला हेर्नुहोस् त, यहाँबाट चाहिँ सट्टै एउटा नाला देखिरहेको छ, यहाँबाट पानी सट्टै भित्र पसेर चाहिँ अगाडिपट्टि झिल छ, यो झिलमा चाहिँ स्टोर हुन्थ्यो। अनि यो स्टोर भएको पानी जति पनि यहाँ पानी चाहिँदो पानी यहाँ बस्थ्यो है। तपाईँले यो झिल हेर्नुहोस् पहिला, अब यस्तो दिमाग लगाएर बनाएको छ कि तपाईँहरूले हेर्नुहोस् है। यहाँ पनि अब अहिले त्यो सुकेको छ है, यसमा डम्मा पानी हुन्थ्यो फुल। अनि यो जब एक्स्ट्रा पानी चाहिँ परनिर तपाईँहरूले देख्नुहुन्छ होला, त्यो एउटा नाला देखिरहेछ है, च्यानल देखिरहेछ।
त्यो च्यानलबाट चाहिँ फेरि पानी बाहिर जान्थ्यो, जो ओभरफ्लो भएको पानी। अनि जति पनि पानी यहाँ स्टोर हुन्थ्यो, यो पानीलाई चाहिँ फेरि उतापट्टि अर्को एउटा झिल छ, यो झिलमा पुऱ्याउनुको लागिलाई चाहिँ तपाईँहरूले यहाँ अझै एउटा च्यानल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फिल्टर हुन्थ्यो पानी, किनभने त्यो नालामा पत्ताहरू आएको, जति पनि मैला कुचेलाहरू आएको चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ सबै पत्ताहरू रोकिन्थ्यो। अनि पानी चाहिँ यहाँबाट पास भएर उतापट्टि रोडदेखि उतापट्टि अर्को झिल छ, त्यहाँनिर चाहिँ पानी फेरि स्टोर हुन्थ्यो। अब यसरी सिस्टमेटिक तरिकाले चाहिँ बनाएको थियो। यो सुकेको झिल, यसमा धेरै हाम्रो पुर्खाहरूको खुन पसिनाहरू बसेको छ। अब यो पानी कसरी उतापट्टि जान्थ्यो भनेर त्यो पनि म तपाईँहरूलाई देखाउँछु, आउँदै जानुहोस्। अनि यो मैले अघि दुई भागमा बाँडिएको जो नाला देखाएको थिएँ, एउटा त उतापट्टि छिरी जान्थ्यो होइन पानी, अनि एउटा चाहिँ यो नाला भएर आउँथ्यो। हेर्नुहोस्, यो नालामा पानी फुल हुन्थ्यो अनि यो नाला चाहिँ यताबाट सिधै यहाँबाट त्यो झिलमा झर्थ्यो। तपाईँहरूले यो झिल देख्नुहुँदै होला है, यहाँनिर अर्को झिल छ। अनि यहाँबाट एउटा एक्स्ट्रा पानी आउँथ्यो। अनि अर्को मैले तपाईँहरूलाई देखाएको त्यो पुरा पहिलाको झिल, त्यो झिलमा पनि पानी फिल्टर भएर चाहिँ फेरि यहाँनिर बिचमा यो रोडको मुनिपट्टि एउटा च्यानल छ, तपाईँहरूले यहाँ देख्नुहुँदै होला है। यो च्यानलभित्रबाट चट्टै फेरि यहाँ अगाडिपट्टि झिलमा झर्थ्यो। अनि मेन ठुलो झिल चाहिँ यो हो, तपाईँहरूले अहिले सुक्खा देखिराख्नु भएको छ। यो झिलमा पानी हमेसा हुन्थ्यो। अनि यहाँबाट चाहिँ जो तपाईँहरूले पर देखिराख्नु भएको छ कर्नरमा, त्यहाँनिर पनि एउटा च्यानल छ, हेर्नुहोस् त। हौ, त्यो च्यानलमा यहाँनिर पनि जति पनि रुखको पत्ताहरू, हाँगाबिगाहरू, जे पनि मैला कुचिलाहरू चाहिँ त्यहाँ जमिन्थ्यो। अनि पानी चाहिँ त्यहाँबाट छिरेर चाहिँ डाउन तल हाम्रो पावर हाउसमा जान्थ्यो। अनि त्यो डाउन चाहिँ किन बनाएको भने त्यो पानी चाहिँ फोर्समा जानु पर्थ्यो। त्यो फोर्समा गएकोले गर्दाखेरि तल जति पनि मसिनहरू लगाएको थियो त्यस समयमा टर्बाइनहरू, त्यो टर्बाइन चाहिँ घुम्थ्यो। त्यसले गर्दाखेरि चाहिँ तल हाम्रो अब पुरानो समयमा त्यसरी टर्बाइनहरू घुमेर अब त्यो सिस्टम जस्तो थियो त्यही हिसाबले एउटा सिस्टमेटिक तरिकाले काम गरेर चाहिँ त्यहाँनिर बत्ती उत्पन्न हुन्थ्यो अनि हाम्रो पहाडवासीलाई बत्ती दिया जान्थ्यो। अब यो जति पनि तपाईँहरूले यहाँ देखिरहेको यो घरहरू छ, अब अहिले त होमस्टे रहेछ है, तर यो बनावटहरू हेर्नुहोस् तपाईँहरूले, त्यो ढुङ्गाको, यो पनि ब्रिटिसकालीन समयको हो। अनि यो कहिले बनिएको के हो भन्ने कुरा यहाँ तपाईँहरूले बोर्डमा हेर्न सक्नुहुन्छ है। अनि यहाँ तपाईँहरूले साल पनि हेर्न सक्नुहुन्छ, जब बनाइयो त्यो साल माथि देख्न सक्नुहुन्छ 1897। अनि यसलाई फेरि सेलिब्रेट गरेको थियो आफ्टर 100 इयर्स है, त्यो साल पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। 1897मा बनायो, 100 साल बाद जब अब यसले एउटा एचिभमेन्ट प्राप्त गर्यो 100 इयर्सको है, तब 1997मा पनि यो यसलाई इनोग्रेट गरेर चाहिँ यसरी एउटा बोर्ड बनाएर चाहिँ राखिएको छ। अनि त्यस समयको यहाँनिर पुरानो पुरानो सामानहरू हुनसक्छ, यो तपाईँहरूले हेर्नुहोस् है। अब यो चिजहरू हेर्नुहोस् त, अब कसरी चाहिँ ल्यायो होला अब यस्तो पहाडी बाटोमा। अहिले हामी बाइकमा स्कुटीमा आउनु त यति साह्रो पर्छ, भनेपछि यो चिजहरूलाई हाम्रो पुर्खाहरूले कसरी चाहिँ बोकेर ल्यायो होला। अब हेर्दै जाउँ है, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ हेर्दै जानुहोस्। अनि राम्रो लाग्दैछ भने सबैजनाले कमेन्ट पनि गर्नुहोला। हामी यस्तो बारिसको टाइममा पनि धेरै कष्ट गरेर ओथ लाग्दै लाग्दै आएर हजुरहरूलाई भिडियो देखाउँदैछु। अब कतिवटा कुराहरू यहाँ मैले गलत भन्नु सक्छु, त्यसमा तपाईँहरूले अलिकति कमेन्टमा सुधारी पनि दिनु सक्नुहुन्छ। अनि त्यो कसरी जान्थ्यो पानी भनेर म तपाईँहरूलाई यहाँ देखाउने कोसिस गर्छु, म जाँदैछु। अनि यो जति पनि यो टिनको देखिराख्नु भएको छ, यो चाहिँ बहुत पुरानो हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, सहायक सम्मेलन सिद्रबुङ पावर हाउस दार्जिलिङ, स्थापित 1948 भनेर लेखेको छ, अनि पुनः सञ्चालित 1998। अब यो चाहिँ एउटा संस्था सम्मेलन है, सहायक सम्मेलनको एउटा घर भनौँ अब, त्यो बनाएको थिएछ। अनि अगाडिपट्टि त्यो पानी चाहिँ कसरी जान्थ्यो भनेर देखाउनु सक्यो भने चाहिँ म देखाउँछु। अनि तपाईँहरूले यो पुरानो घरहरू पनि हेर्दै जानुहोस्। हेर्नुहोस्, अझै पनि अब एकदम युजमा छ यो घरहरू, हेर्नुहोस् त कति राम्रो छ पुरानो समयको। अब यो हिट्टीहरू हेर्नुहोस् है, पानी खाने कलहरू। अब यो पुरानो समयमा यही पानीहरू पिउँथ्यो भन्छ ब्रिटिसहरूले, हाम्रो पुर्खाहरूले होइन। अनि यहाँनिर अलिकति झार जङ्गल भएको रहेछ, म यहाँबाट देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है।
अब यो पहिला हामी सानोमा एकपल्ट आएको यहाँनिर यस्तो डरलाग्दो आवाज गर्थ्यो कि यसले। यो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो नाला जो छ यहाँबाट चाहिँ पानी ओह्रालो एकदम फोर्समा जान्थ्यो अनि तल पावर हाउसमा चाहिँ सबै पानीको भरमा चाहिँ मसिनहरू चलेर चाहिँ बत्तीहरू उत्पादन हुन्थ्यो। हेर्नुहोस् त, अब यस्तो ऐतिहासिक चिज आज हजुरहरूलाई मैले देखाएँ। अब तपाईँहरूलाई कस्तो के लाग्दैछ है? 1897 भनेको अब अहिलेको होइन नि, 1997मा एक साल भइगयो है। अब तपाईँहरूले जोड्दै जानुहोस् त कति साल भएछ। अब यो हाम्रो पहाडको हेरिटेज इतिहासहरू है, अब यो सबै चिजहरू हाम्रो पुर्खाहरूले गरेको काम हो। अब यो यसलाई यदि मजाले मेन्टेन गरेर नचले पनि एउटा हेरिटेजको रूपमा दार्जिलिङ हेरिटेज 1897 भनेर हामीले अगाडि ल्यायौँ भने यहाँ पक्कै पनि टुरिस्टहरू आएर त्यो चिजहरूलाई पक्कै पनि अवलोकन गर्नेछ अनि हाम्रो दार्जिलिङको टुरिज्म अझै अगाडि बढेर जान्छ जस्तो लाग्यो। अब हेर्दै जानुहोस्, म तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै जान्छु। अनि अब हामी जाँदैछौँ तल पावर हाउसमा। त्यो पावर हाउसको टर्बाइनहरू यदि देखाउनु पाएँ भने देखाउँछु। अनि मेन कुरा अझै मैले तपाईँहरूलाई देखाएकै छुइनँ, त्यो पावर हाउसबाट सिङताम पावर हाउसमा कसरी पानी जान्थ्यो भन्ने कुरा त्यहाँ म खोज्ने कोसिस गर्छु, त्यो पनि अवश्य देखाउँछु पाएँ भने। हेर्दै जानुहोस्। हजुरहरूले यो बाटो देख्नुहुँदैछ, यो बाटो पनि ब्रिटिस कालदेखि नै हो। अनि मेरो घर यहाँदेखि धेरै टाढो छैन है, चुङथुङ कमान नजिकै हो। त्यसले गर्दा हामी यहाँ पहिला आइरहन्थ्यो, त्यसले गर्दा यो बाटोहरू चाहिँ हामीले देखेको हो। अनि आज धेरै साल बादमा म यहाँ आएँ, खुसी लाग्यो किनभने यो बाटो हेर्नुहोस् त, यो साइडमा मजाले मेन्टेन गरेको रहेछ। हुनसक्छ भविष्यमा यसले पक्कै पनि हाम्रो दार्जिलिङ हेरिटेजको उपाधि पाउनेछ, किनभने यसरी मेन्टेन गरेको देख्दा धेरै खुसी लाग्यो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साइड साइडमा नालाहरू, यो चाहिँ सबै ओभरफ्लो भएर जाने पानीहरू हो जो खोल्सामा झर्छ। यो खोल्सामा तपाईँहरूले नाला देख्नुहुँदैछ, यो सबै बहुत पुरानो नालाहरू हो। अब यो यस्तो झोडी जङ्गल भएकोले गर्दा अहिले यस्तो देखिरहेछ है। अनि यहाँनिर हामीले कल्पना गरौँ न सबैले, यो बाटोमा हाम्रो पुर्खाहरू कसरी चाहिँ खाली खुट्टा हिँडेर त्यत्रो ठुलो ठुलो टर्बाइनहरू है, मसिनको अब त्यस्तो उचाल्नै नसक्ने फलामको हरेक सामानहरू कसरी चाहिँ ल्यायो होला यहाँनिर। त्यसले गर्दा म हमेसा जोड दिइरहेको हुन्छु, हाम्रो पुरानो इतिहासलाई जोगाउनुपर्छ, हाम्रो पुर्खाको निशानीहरू हो यो, हाम्रो एन्सेस्टर जति पनि बितेर गइसक्नुभयो उहाँहरूको योगदान हो यो। उहाँहरूले यहाँनिर आफ्नो दिनरात नभनिकन यसरी समय दिएर आज हामीले यसरी हेरिटेज भनेर चिनिरहेका छौँ। यो सबै सबै then हाम्रो पुर्खाको हो। त्यसले गर्दा हामी पुर्खाहरूलाई सबैजना गोर्खाली परिवारहरूले सेल्युट पनि गर्नुपर्छ। अब यो अलिकति तल चाहिँ हाम्रो पावर हाउस छ, तपाईँहरूलाई त्यो पावर हाउस देखाउँछु। अनि त्यो पावर हाउस देखाउनु जाँदै गर्दा के भन्न चाहन्छु भने, जब यो 1897मा सबै मसिन जोड्नुको बादमा फर्स्टको दिन, जुन पहिलो दिन बत्ती बल्ने भनेर एउटा त्यस समयमा सबैलाई सूचित गरिएको थियो, त्यस समयमा जति पनि यो डाँडा काँडाहरू देख्नुहुँदैछ, जति पनि हाम्रो पुर्खाहरू बस्नुहुन्थ्यो दार्जिलिङको हरेक टाढो टाढो भेगबाट चाहिँ जति पनि हाम्रो बाजे बोजूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खाजा बोकेर आएको अरे यहाँनिर, बत्ती चाहिँ कसरी बल्छ भनेर, पानीले बत्ती कसरी बल्छ भनेर। अब अचम्मको कुरा। त्यसले गर्दाखेरि अब हामी चाहिँ हेर्छौँ भनेर चाहिँ खाजा बोकेर आएको अरे। अब त्यस्तो कहानीहरू, अब एउटा यो एकदमै सत्य घटना हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडिपट्टिको यो पाइपहरू, मैले अघि जुन तपाईँहरूलाई माथि झिल देखाएको थिएँ, त्यो झिलबाट चाहिँ यसरी ओह्रालो चाहिँ यति स्पिडमा पानी आउँथ्यो, त्यो स्पिडकै कारणले गर्दा तल हाम्रो टर्बाइन घुम्थ्यो पावर हाउसमा अनि बत्ती उत्पन्न हुन्थ्यो। अब यहाँ पुरानो पनि छ है, यहाँ हेर्नुहोस्, सायद यहाँ दुईवटा थियो होला पाइप, अब अहिले तोडिसकेको हुनसक्छ। अनि यो चिजहरू चाहिँ हामीले कहिले पनि भुल्न सक्दैनौँ भनौँ। अब तल हेर्नुहोस्, यो तल देखिरहेको चाहिँ यो चाहिँ हो हाम्रो पावर हाउस है। अनि यो पारी देख्नुहुँदैछ, यो चाहिँ हाम्रो रेसियाटदेखि मुनि ओरेन्ज भ्याली टी गार्डन हो। अनि पारी देखिरहेछ हेर्नुहोस् त, यो चाहिँ हो चुङथुङ कमान। अनि यतापट्टिको डाँडा हो, तपाईँहरूले म जुम गरेर देखाइदिन्छु, यो डाँडा हो सिङताम टी गार्डन। अनि यसको ठिक उतापट्टि जो बादलसँग टाँसिएको छ त्यो हो चुङथुङ कमान। अनि यो यतापट्टिको नजिकको यो चाहिँ हो हाम्रो ओरेन्ज भ्याली मकैबारी टी गार्डन भन्छ है।
अनि यहाँ त्यसको ठिक मुनिपट्टि फेदीमा चाहिँ यो हाम्रो हाइड्रो इलेक्ट्रिक पावर स्टेसन, जो एसियाको सबैभन्दा पहिलो 1897मा बनिएको, यो चाहिँ यहाँ अवस्थित छ। अब हेर्दै जानुहोस् अगाडिको दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ है। अहिलेसम्मको इतिहासमा तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गरेर सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। आउनुहोस् हेर्दै जाउँ।
ल साथीहरू, म अघि आएको बाटो तपाईँहरूलाई देखाइराखेको छु। अघि मैले तपाईँहरूलाई जो यो झिल देखाएको थिएँ त्यसको अपोजिटमा यहाँनिर माथि एउटा बरको रुख छ। त्यो बरको रुखमा एउटा हावाघर छ, त्यो मैले अघि भिडियोमा पनि देखाएको थिएँ। अनि म अब यहाँ जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरानो समयको एउटा हाम्रो सिंहदेवी मन्दिर रहेछ है। त्यो मन्दिरमा पनि म तपाईँहरूलाई गएर देखाउँछु। त्योभन्दा पहिला यो मन्दिरको एउटा गेट रहेछ। यसलाई चाहिँ हाम्रा तपाईँले नाम देख्न सक्नुहुन्छ त्यहाँनिर, कुन सालमा बनाएको थियो, कहिले बनाएको थियो भनेर तपाईँहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ है। अनि त्यो सबै चिजहरू अब यो एउटा धेरै पुरानो इतिहास हो, 1940 भनेको अब अहिलेको होइन है। अनि त्यस समय बनाएको यो एउटा हाम्रो मन्दिरको गेट पनि अहिले पनि जस्ताको त्यस्तै छ। अनि यो गेट जो झिल छ त्यसको ठिक अपोजिटमा छ। अनि यहाँबाट हामी भित्र जाँदैछौँ है। जानुभन्दा अगाडि तपाईँहरूलाई त्यही भन्न चाहन्छु, हजुरहरूले जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। अनि बाटो चाहिँ राम्रै भए पनि बर्खाको कारणले गर्दा होला धेरै चिप्लो रहेछ, किनभने अहिले पानीहरू परिराखेको छ अनि बाटो धेरै ओह्रालो पनि छ। हामी चाहिँ यहाँ धेरै जोगेर हिँड्नुपर्ने रहेछ। तपाईँहरूले हेर्दै जानुहोस् अगाडिको दृश्यहरू अनि त्यो बाटोहरू पनि हेर्नुहोस्। मेन्टेनेन्स राम्रो छ, तर अब बर्खाको कारणले गर्दाखेरि धेरै चिप्लो रहेछ, हेर्दै जानुहोला। तपाईँहरूले त्यहाँ मेरो अवस्था पनि देख्न सक्नुहुन्छ है। एकदमै जोगेर जाँदैछु म चाहिँ, किनभने यहाँ चिप्लियो भने चाहिँ एकैचोटि तल खोलामा पुगिने रहेछ। त्यसले गर्दा एकदमै जोगिँदै जोगिँदै हिँड्दैछु म चाहिँ। अनि यहाँ मेरो भाइ पनि जोगिँदै भिडियो बनाउँदै आउँदैछ। तपाईँहरूले बाटो हेर्नुहोस् कति ओह्रालो छ। यो बाटोदेखि मुनि सिधै तल एउटा डरैलाग्दो खोला रहेछ। अनि त्यो खोलाको ठिक माथिल्लोपट्टि चाहिँ हाम्रो एउटा स्वच्छ मन्दिर छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु, अगाडि हेर्दै जानुहोस्। साथीहरू हामी कोसिस गर्दैछौँ है, अब हामी पुग्नै लाग्यौँ। यो बाटोहरू चाहिँ एकदमै रिस्की छ। तपाईँहरू यदि आउनु भयो भने यो जसरी म हिँड्दैछु यसरी नै हिँड्नुपर्ने अवस्था आउने रहेछ। अनि मन्दिर आइपुगिगयो। अनि त्योभन्दा यतापट्टिको दृश्य तपाईँहरूले देखिहाल्नुभयो है, अति डरलाग्दो झोडी छ। अनि बाटो पनि त्यस्तै घुमाउरो छ, उकालो छ है। अनि ओह्रालो जाँदा त्यति नै डाउन, अनि उकालो आउँदा त्यति नै उकालो। अनि फाइनली हाम्रो मन्दिर तपाईँहरूले त्यहाँ देख्नुहुँदै होला। हजुरहरू जो पनि आउनुहुन्छ दर्शनको लागि धेरै जोगेर आउनुहोला। अनि फाइनली हामी मन्दिरमा आइसकेको छौँ। तपाईँले त्यो दृश्य पनि तपाईँहरूले देखिहाल्नुभयो। सबैजनाले दर्शन पनि गर्नुहोस् है, आशीर्वाद पनि लिनुहोस्। सिंहदेवी माताले सबैको इच्छा मनोकामनाहरू पुरा गरिदियोस्। अति नै अप्ठ्यारो जग्गामा अति नै पवित्र स्थल हामीले हजुरहरूलाई देखायौँ आज। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर धेरै पानी भएकोले गर्दा हामीले जुत्ताहरू खोल्न सकेन है। अनि हामी टाढैबाट दर्शन गरेर हजुरहरूलाई पनि दर्शन गराउँदैछु। अनि कस्तो के लाग्यो सबैजनाले दर्शन गरेर भन्नुहोला। अनि यदि तपाईँहरू पहिला आउनुभएको थियो भने कमेन्ट गर्नुहोला। अनि यो अगाडि हेर्नुहोस् त, यसको ठिक मुनिपट्टिको यो बर्खे खोला भन्नु कि के भन्नु है, अहिले पानी परेकोले गर्दा होला धेरै ठुलो भएको छ बढेर। अनि यो खोला नै हो तल हाम्रो बलबास स्काई वकमा पुग्ने, जसलाई ब्रिजलाई धेरै क्षति पुर्याएको थियो। अनि यो मन्दिर हजुरहरूले दर्शन गर्नुभयो होला। अब हामी फेरि त्यो पुनः पुरानो अवशेष हेरिटेज है, बत्तीकल ब्रिजको ठिक मुनिपट्टि पावर हाउस, त्यहाँ जाँदैछौँ। त्योभन्दा अगाडि तपाईँहरूले यो मन्दिरको बाटोहरू हेर्दै जानुहोस्। जतिजनाले पनि यो भिडियो पहिलो चोटि हेर्नुहुँदैछ, तपाईँहरू आउनुभएको थिए कि थिएन है, कमेन्ट गरेर भन्नुहोला। अनि आज धेरै थाकियो पनि, उकालो छ, चढ्नु धेरै साह्रो छ, चिप्लो छ। अब हामी यहाँ आइसकेको छौँ, देखिहाल्नुभयो। यो बाटो हो अघि हामी झरेको, जो मन्दिर आउँदाखेरि ओह्रालो झरेको। अनि यो बाटो पुगिन्छ, तपाईँहरूले देख्नुहुँदा होला त्यो बाटो, यो बाटो पुगिन्छ हाम्रो तल जहाँनिर चाहिँ टर्बाइनहरू राखिएको छ त्यो ठाउँमा पुगिन्छ। अनि त्यो ठाउँमा म तपाईँहरूलाई लाँदैछु, तपाईँहरूले सबैजनाले हेर्नुहोस्। अगाडि गएर यो बाटो चाहिँ एउटा सानो रोडसँग ठोकिन्छ, त्यो रोड केही क्षणमा आइहाल्छ, तपाईँहरूले हेर्दै जानुहोस्। फाइनली साथीहरू, जुन बाटो अघि हामी झरेको थियौँ भिडियोमा, त्यो उकालो जाने त्यो बाटो देखिराख्नु भएको छ, यही बाटो झरेको हो। अनि यहाँबाट ओह्रालो गयो भने हाम्रो तल पावर हाउस, जहाँनिर चाहिँ पुरानो ब्रिटिसकालीन टर्बाइनहरू राखिएको छ, त्यो ठाउँमा जाँदैछौँ, हेर्दै जानुहोला।
साथीहरू, हामी चाहिँ पुग्न लागेका छौँ। अनि यो माथि हेर्नुहोस् त, यो पुरानो ब्रिटिसकालीन पाइप छ। त्यो झिलको पानी चाहिँ यही पाइप भएर ओह्रालो आएर चाहिँ तल जहाँ हामी जाँदैछौँ त्यहाँनिर टर्बाइनहरू राखिएको थियो, त्यहीँबाट चाहिँ यसरी बत्तीहरू उत्पादन गरिन्थ्यो। यो हाम्रो खोलाको छेउमा भएको पावर हाउसको ठिक माथिल्लोपट्टि यो एउटा चिम्नी, ब्रिटिसकालीन चिम्नी भएको बङ्गलो देख्नुहुँदैछ। यो चाहिँ इन्सपेक्सन बङ्गलो हो। जो पनि यहाँ भिआइपीहरू आउनुहुन्छ उहाँहरू चाहिँ यहीँ बस्ने गर्नुहुन्छ होला सायद, तर अहिले त बन्द होला। अनि यो वालहरू देख्नुहुँदैछ नि हजुरहरूले, यो सबै वालहरू चाहिँ ब्रिटिसकालीनदेखि नै हो। अनि यहाँ गेट, इन्ट्रेन्स गेट, यहाँबाट तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ। यो हो हाम्रो इन्सपेक्सन बङ्गलो, धेरै मजाले मेन्टेन गरेर राखिएको रहेछ। आजभन्दा 10-12 साल अगाडि यसको अवस्था चाहिँ एकदमै गम्भीर भइसकेको थियो, तर फेरि यसलाई मजाले मेन्टेनहरू गरेर यो बाटोहरूको दृश्यहरू हेर्नुहोस् कति मजाले बनाएको रहेछ। अनि यो इन्सपेक्सन बङ्गलो भनेर त्यहाँ लेखिएको पनि छ। यो अगाडिको बाटोहरू हेर्नुहोस् न, यति मजाले मेन्टेन भइराखेको रहेछ। अनि यहाँ धेरै कामहरू पनि अहिले एकदम सुचारू रूपले चलिरहेको रहेछ। जति पनि यो छानाहरू देख्नुहुँदैछ तपाईँले, च्यादरहरू, यो चाहिँ सबै नयाँ लगाएको रहेछ। पुरानो च्यादरहरू चाहिँ सबै अहिले सायद चुने भएर होला है, लिकेज भएर चेन्ज गरिएको रहेछ। त्यसले गर्दाखेरि अहिले सबै त्यो च्यादरहरू चाहिँ ओसार्दै हाम्रो खरसाङको एउटा स्टोरमा चाहिँ पुऱ्याउँदैछ भनेर भन्नुहुँदै थियो अघि हामीले सोद्धा। अनि हामी चाहिँ फाइनली त्यो ठाउँमा आइसकेकै छौँ जहाँ चाहिँ ब्रिटिसकालीन टर्बाइनहरू, सामानहरू राखिएको छ। त्यो ठाउँ तपाईँहरूले अगाडि देख्नुहुँदैछ। अब म तपाईँहरूलाई त्यहाँ गएर देखाउने कोसिस गर्छु। हेर्नुहोस् त कति प्यारो अनि कति सुन्दर छ अहिले पनि। अनि हामी सबैको लागि एउटा अति नै खुसीको कुरा के हो भन्दाखेरि यो ठाउँ अहिले एकदमै मेन्टेन भएर चाहिँ सुन्दर भएको रहेछ। यसले थाहा हुन्छ हाम्रो ब्रिटिसकालीन हेरिटेजहरू अहिले सुरक्षित छ है, अनि स्याहार सुसार हुँदैछ भन्ने कुरा पनि एउटा बुझिन्छ। अनि यहाँ राखिएको यो जति पनि पुरानो टर्बाइनहरू छ, यसको यहाँनिर सबै चिज देख्न सक्नुहुन्छ, यो डिटेलहरू देख्न सक्नुहुन्छ, कहाँबाट ल्याएको है, के हो। यो अहिले नयाँ कलर गरेर चाहिँ सुन्दर बनाएर राखिएको रहेछ। यो सबै चिजहरू चाहिँ एउटा ब्रिटिसकालीन हाम्रो पुर्खाहरूको सम्झना हो, जसलाई चाहिँ यस्तो अप्ठ्यारो बाटोमा बोकेर ल्यायो है। अब यस्तो चिजहरू गाडी पनि थिएन है, ब्रिटिसहरू खुदै त घोडामा हिँड्थ्यो, त्यस समयमा कसरी चाहिँ लिएर आयो होला यस्तो चिजहरू। हेर्नुहोस् न, यो सबै चिजहरू हेर्नुहोस् त। इतिहास एकदमै मार्मिक छ। पुर्खाको सम्झनाहरू गऱ्यो भने धेरै मन खक्कालिएर आउँछ, दुखेर आउँछ। अब यो हो त्यो मेन टर्बाइन राखिएको गेटको, जहाँनिर तपाईँले त्यहाँ पुरानो टाइपको एउटा बनावट देखिराख्नु भएको छ घरको। अनि यहाँ अगाडिपट्टि गेट है। अब हामी यहाँबाट भित्र जाँदैछौँ। अनि भित्र पस्नुभन्दा अगाडि म तपाईँहरूलाई बाहिरको दृश्यहरू पनि देखाउँदैछु, तपाईँहरूले हेर्दै जानुहोस्। यहाँ बोर्डमा लेखिएको पनि छ, तपाईँहरूले त्यो पनि पढ्न सक्नुहुन्छ। अनि यो हो एक्चुअल लास्ट पोइन्ट, जो चाहिँ हाम्रो सिद्रपोङ हाइड्रोइलेक्ट्रिक पावर स्टेसन, जो चाहिँ
1897मा बनाइएको थियो। अनि यो बाहिरको दृश्य हो। अनि सबै चिजहरू तपाईँले हेर्दै जानुहोस् अगाडि है। जतिजनाले पनि हेर्दै हुनुहुन्छ सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला। अनि अब यहाँ हामी भित्र पस्नुभन्दा पहिला यहाँ लेखिएको छ है, भित्र पस्नु चाहिँ अब एउटा अथोरिटी चाहिँदो रहेछ, कुनै पनि इन्फर्मेसन बेगर भित्र पस्नु मनाइ रहेछ। अनि यो भित्र पस्नुभन्दा पहिला चाहिँ यहाँ देखिहाल्नुभयो इन्ट्रेन्स गेट। यहाँभित्र म तपाईँहरूलाई एकपल्ट इन्चार्जलाई सोधखोज गरेर सोधेर उहाँहरूलाई अनुमति मागेर के भन्छ उहाँहरूले है, अनि भित्र गएर तपाईँहरूलाई त्यो दृश्यहरू देखाउनेछु। हेर्दै जानु होला, आउनुहोस्। ल साथीहरू, उहाँहरूले अनुमति दिनुभयो है, अनि भित्र हामी जाँदैछौँ। तपाईँहरूले बाहिरको दृश्य हेर्नु सक्नुहुन्छ। अनि यहाँ बोर्डहरू हेर्नुहोस्, पुरानो ब्रिटिसकालीन बोर्डहरू। अनि यो इन्ट्रेन्स, जस्तो इन्ट्रेन्स दाहिनेपट्टि हेर्नुहोस्, यो दाहिनेपट्टि चाहिँ यो सबै ब्रिटिसकालीन अहिले नचले पनि यो एउटा हाम्रो सम्झना हो। ब्रिटिसहरूले यही म्यानुअल हातले चलाएर चाहिँ उहाँहरूले सबै चिजहरू गर्नुहुन्थेछ। त्यस समयमा कुनै पनि अब त्यस्तो इलेक्ट्रोनिक सामानहरू थिएन है, इलेक्ट्रिक थिएन, डिजिटल थिएन। त्यसले गर्दाखेरि यो जति देख्नुहुँदैछ। अनि यहाँ अर्को हेर्नुहोस् त, यो चाहिँ एउटा जो माथिबाट एउटा मेन लाइन आउँथ्यो, अनि त्यो अनि यहाँ भएको जो पनि अब यहाँ दाजुहरू पनि रहेछ है, सामानहरू काम गरिरहेको रहेछ लाग्छ होला। यो मसिनमा माथिबाट आएको जो पावर छ त्यो एकदमै ज्यादा हुन्थ्यो अरे। त्यो पावर अनि यहाँभित्र भएको जो पनि एउटा सब मिटर छ, या भनौँ अब एउटा मेन लाइनदेखि सब लाइन भनौँ, त्यो लाइनसँग चाहिँ कनेक्ट गरेर यो सबै चिजहरू चाहिँ मिलाएर चाहिँ अन गरेर चाहिँ यो जति पनि देखिराख्नु भएको छ यिनीहरू चाहिँ हातले चलाउने गर्थे अरे। अनि यो भित्र पुरानो समयको ब्रिटिसकालीन त्यो चिजहरू राखिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो सबै चिजहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो समयको ब्रिटिसकालीन ब्याट्रीहरू अरे, तर अब अहिले यो चल्दैन है, इस्तेमालमा छैन अब, र पनि एउटा हेरिटेजको रूपमा राखिएको छ। अब यस्तो यस्तो भारी गह्रौँ सामानहरू चाहिँ म त्यही सोच्छु हमेसा, अहिले पनि त्यही सोच्दैछु। यहाँ सबै राखिएको तपाईँहरूले देख्नुहुन्छ, कसरी चाहिँ अब ल्यायो होला के। अनि यतापट्टि राखिएको यो ब्याट्रीहरू पनि छ है। अब सबै चिजहरू आज मैले हजुरहरूलाई देखाएँ। यो मुनिपट्टि पनि हेर्नुहोस्, यो ब्याट्रीहरू त अहिले सायद युजमा पनि छ होला। अनि यतापट्टि पनि छ, यो पनि ब्रिटिसकालीन पुरानो, अब सबै नामहरू त मलाई पनि थाहा छैन है। अनि यतापट्टि आउनुहोस्, यो दाहिनेपट्टि यो पनि सबै ब्रिटिसकालीन अनि यो हातले चलाउने त्यस समयको मसिनहरू यहाँ तपाईँले पढ्नु पनि सक्नुहुन्छ, देख्नु पनि सक्नुहुन्छ। अनि यसको ठिक अपोजिटपट्टि यहाँ हेर्नुहोस् त, यो चाहिँ अहिले डिजिटल रहेछ, त्यसको बदलीमा ल्याएको। अनि यहाँ भाइले भन्नुहुँदै थियो यो चाहिँ 2004-5मा चाहिँ यहाँ जडान गरिएको रहेछ, फिट गरिएको रहेछ। अनि त्यहाँदेखि चाहिँ यो चल्दै रहेछ। तपाईँले हेर्दै जानुहोस्, यो सबै चिजहरू हाम्रो इतिहाससँग जोडिएको छ। अनि यो पुरानो चिजहरू छ, त्यसै पनि हाम्रो पुर्खाहरूको सम्झनाहरू जोडिएको छ है। अब हजुरहरूलाई आज मैले यो किन देखाएको भन्दाखेरि यहाँ हाम्रो पुर्खाहरूको खुन पसिना धेरै धेरै बगेको छ। अनि यो नयाँ चिजहरू अब अहिले सुविधाको लागि लगाइएको छ। आज म तपाईँहरूलाई सबै चिज देखाउने क्रममा फेरि म भित्र जाँदैछु। यहाँ राखिएको छ तिन चारवटा टर्बाइनहरू, यो देखिराख्नु भएको छ सुरुमा। अहिले फिलहाल चाहिँ यो चाहिँ इस्तेमालमा रहेछ, यो युज हुँदै रहेछ, चल्दैछ, यो मजाले एकदम स्मुथली चलिरहेको रहेछ। अनि यहाँ उतापट्टि त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त, यो पनि ब्रिटिसकालीनै हो, तर यो चाहिँ अहिले धेरै भएर नचलेको। अनि त्यहाँ भाइले इन्चार्जले भन्नुहुँदै थियो सायद यो बिग्रियो होला, त्यसले गर्दा अहिले चलाएको छैन भन्नुहुँदै थियो है। अनि यो अब चलेको भएदेखि अझै राम्रो हुन्थ्यो, तर अब के कारणले नचलेको है, बनाउनु पनि साह्रो पर्छ होला। अब अगाडिपट्टि आउनुहोस्, म तपाईँहरूलाई अर्को फेरि टर्बाइन देखाउँछु। यो टर्बाइन यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चिज अब अहिले आउँदो अगस्तमा चाहिँ मेन्टेनेन्समा छ अरे है। अनि यो अहिले राम्रैसँगले चल्दैछ अरे, तर मेन्टेन गर्नुको कारणले गर्दा यसलाई चलाएको छैन रहेछ। अनि चलेको भनेको चाहिँ यो मैले तपाईँहरूलाई देखाइराखेको छु, यो हो। अनि अगाडि आउनुहोस् है, सबै चिजहरू हेर्दै जाउँ। अनि यहाँ माथि राखेको यो अहिले डिजिटल हाम्रो मसिनहरू चाहिँ यसले चल्दै रहेछ अहिले। यो जति पनि देखिराख्नु भएको छ यो चाहिँ नयाँ हो। अनि यही नयाँ मसिनले चाहिँ अहिले हाम्रो वरिपरि बत्तीहरू दिइराखेको रहेछ। अनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। यो सबै चिजहरूलाई मैले आज समेट्ने कोसिस गरेँ, यतापट्टि उतापट्टि है सबै चिजहरू। अब यो ठाउँमा आएर मैले यसरी हजुरहरूलाई माथिको तलको सबै चिजहरू देखाउनुको एउटै मकसद छ, यो हाम्रो पुर्खाको निशानी हो है। ब्रिटिसहरूले त लगायो, तर गर्ने हाम्रो पुर्खाहरू हो। अनि हाम्रो पहाडमा मात्र नभएर एसियाको सबैभन्दा पहिलो जलविद्युत यन्त्र हो। त्यसले गर्दा पनि यो चिजलाई चाहिँ हामीले सम्हाल्नुपर्छ, जोगाउनुपर्छ। हजुरहरूले जहाँबाट पनि हेर्नुहुँदैछ ज्यादाभन्दा ज्यादा भिडियोलाई सेयर गरिदिनु होला है। कस्तो के लाग्छ भिडियो कमेन्ट गर्नु पनि नभुल्नुहोला। अगाडि जति पनि दृश्यहरू अब मैले तपाईँहरूलाई देखाउँदैछु त्यसमा केही गल्ती भएको छ भने तपाईँ सम्पूर्णले माफ गरिदिनु होला। अब यो जे चिजहरू पनि छ यो सबै इतिहास जोडिएको चिजहरू हो। यसलाई जोगाउने, सँगाल्ने, सम्हाल्ने, यसलाई स्याहार सुसार गर्ने हामी सबै पहाडवासीको जिम्मेवारी हो। यहाँ आएर हजुरहरूलाई सबै चिज देखाउनुको एउटै मकसद छ, यो हाम्रो पुर्खाको निशानीहरूलाई हेर्नुहोस् कति सुन्दर देखेको छ, कति प्यारो देखेको छ। यी सबै चिजहरू चाहिँ अब हामीले जोगाउनुपर्छ। अनि एउटा खुसीको कुरो के हो भन्दाखेरि यो सबै चिजहरू अहिले चलेर हाम्रो वरिपरि जति पनि भेगहरू छ, जस्तै रेसीहाट कमान है, अनि त्यहीँ मुनिपट्टि हाम्रो ओरेन्ज भ्याली छ, मकैबारी छ, अनि यतापट्टि हाम्रो आर्य कमान जसलाई हामी सिद्रबुङ भन्छौँ त्यो एरिया भयो। अनि यतापट्टि हाम्रो बरबटे, रक गार्डन, त्यो सबै एरियामा चाहिँ अहिले बत्ती यहीँबाट सप्लाई हुँदो रहेछ। अनि सिङताम टी गार्डनमा चाहिँ अहिले दिएको छैन रहेछ। पुरानो समयमा हाम्रो दार्जिलिङको सम्पूर्ण ठाउँहरूमा चाहिँ यहीँबाट बत्ती सप्लाई हुने गर्थ्यो, हजुरहरूले सुन्नु पनि भएको होला। तर अब अहिले धेरै ठाउँमा यस्तो जलविद्युत केन्द्रहरू खोलिएकोले गर्दाखेरि यसरी डिभाइड गरिएको छ। र पनि यो एउटा टर्बाइन अनि दुईटा जो चलिरहेको छ है, त्यसले वरिपरिको भेगहरूमा अहिले पनि सुचारू रूपले बत्तीहरू दिइराखेको रहेछ। यो सबै चिजहरू चाहिँ एउटा इतिहाससँग जोडिएको, अनि हजुरहरूलाई कसलाई थाहा थियो थिएन है, सम्पूर्णले कमेन्ट गरेर भन्नुहोला। अनि यो जति पनि मैले तपाईँहरूलाई सामानहरू देखाएँ, यो सम्पूर्ण सामानहरू पहिला देख्नुभएको थियो कि थिएन कमेन्ट गर्नुहोला। अनि बाहिरपट्टिबाट पनि म तपाईँहरूलाई त्यो सिङताम पावर हाउसमा जाने नाली यहाँबाट देखिन्छ भने देखाइदिन्छु। यहाँबाट देखिँदो रहेछ, आउनुहोस् हेर्नुहोस् त। यो तल यो जो नाली देखिरहेछ, यो नाली पारिपट्टि जङ्गल भएर चाहिँ हाम्रो पर सिङताम चिया बगानको एउटा पावर हाउसमा जान्थ्यो, जो मैले तपाईँहरूलाई भिडियो पनि देखाएँ। अनि यो नालीबाट चाहिँ पानी निक्लेर सिधै यसरी अगाडि बढेर चाहिँ यहाँ जो खोला देखिरहेछ, यो खोलाबाट पार भएर यो पारिपट्टि यसरी नै नाली बनाइएको थियो ठुलो। त्यो नाली भएर चाहिँ सिधा पानी तर्दै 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 अगाडि बढ्थ्यो अनि पर हाम्रो तिनकुनेमा पुग्थ्यो। त्यो तिनकुनेमा पुगेर तल झर्थ्यो है। अनि यहाँनिर एउटा हेर्नुहोस्, मैले जुम गरेर देखाइरहेको छु एउटा चोरबाटो। यो चोरबाटो भएर एउटा ब्रिज, ब्रिटिसकालीन ब्रिज बनिएको थियो, जो यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है। यो ब्रिज पनि गएको केही महिना अगाडि जो दार्जिलिङमा धेरै ठाउँमा ब्रिजहरू बगाइएको थियो पानी बढेकोले गर्दा, त्यस समयमा यो ब्रिजलाई पनि बगाएछ। यो ब्रिजको बारेमा पनि मैले आजै यहाँ भाइबाट, इन्चार्जबाट थाहा पाएँ, किनभने आज म धेरै वर्ष बादमा यहाँ आएको हो। तर यो ब्रिजले हाम्रो पारिपट्टि ओरेन्ज भ्याली, रेसीहाट अनि यतापट्टि आर्य कमानलाई जोड्ने काम गर्थ्यो। यो धेरै पुरानो ब्रिज थियो है। अनि यहाँबाट अगाडि म तपाईँहरूलाई त्यो बलौबासम्म ठोकिने खोला देखाइदिन्छु, तपाईँहरूले त्यो खोला पनि हेर्नुहोस्। अब अहिले बिहान धेरै पानी परेकोले गर्दाखेरि यो खोला धेरै बढेर यत्रो भएको छ है। अनि यही खोलाले चाहिँ त्यो ब्रिजलाई बगाएको थियो केही समय अगाडि। अनि यो खोला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है। अब बिस्तारै बर्खा लाग्दैछ, यसरी बढ्दैछ, धेरै ठुलो हुन्छ यो खोला, हेर्दा सानो देखिरहेछ। यही खोलाले चाहिँ धेरै ठुलो विशाल रूप लिन्छ। अनि यो खोला सिधा तल हाम्रो बलौबासमा ठोकिन्छ। अनि आउनुहोस्, म तपाईँहरूलाई अब अगाडि लगेर त्यो नाला देखाउँछु, तपाईँले हेर्दै जानुहोला। आउनुहोस् अगाडि। अनि बाटो यही हो है त्यो नाला जाने। अनि त्यसको यतापट्टि हेर्नुहोस् त, यो पुरानो समयको ब्रिटिसकालीन यो एउटा सायद हुनसक्छ जेनेरेटरहरू होला है, यो भित्रपट्टि यसरी राखिएको रहेछ। यो पनि ब्रिटिसकालीनै हो, तपाईँले त्यहाँ देख्नुभयो होला। अनि यो बाटो भएर अगाडि जाँदैछु म, तपाईँहरूलाई देखाउँदैछु, किनभने यो बाटो पुरानो समयमा पनि चल्थ्यो, अहिले पनि मेन्टेन रहेछ। अनि यो साइडमा म तपाईँहरूलाई अगाडि गएर देखाउँदैछु। अघि जुन मैले ब्रिजको कुरा गरेको थिएँ त्यो जाने बाटो हो। अनि त्योभन्दा पहिला यो नाली छ है, यो माथिबाट मैले तपाईँहरूलाई अघि देखाएको हो नाली। यो नाली चाहिँ सिधा यसरी पार भएर अगाडि यसरी बढेर चाहिँ हाम्रो पारिपट्टि जो तपाईँले जङ्गल देख्नुहुँदैछ त्यो भित्रभित्र नाली भएर चाहिँ हाम्रो तल सिङताम पावर हाउसमा जान्थ्यो। अनि यो अगाडिपट्टि सिधा गएर तपाईँहरूलाई मैले अघि देखाएको माथिबाट देखाएको ब्रिज देखाउनु लागि लाँदैछु। त्यो ब्रिज चाहिँ यहाँ अगाडिबाट यसरी चुँडेर गएछ है। तपाईँहरूले त्यो ठाउँ पनि यहाँबाट हेर्नु सक्नुहुन्छ। म चाहिँ त्यो देखाउने कोसिस गर्दैछु है। अलिकति रिस्की रहेछ। यो जो खोला देखिराख्नु भएको छ यसको ठिक माथिल्लोपट्टि यहाँबाट यो जो यतापट्टि हेर्नुहोस् त, यो अहिले पनि रहेछ। यो पुरानो चिजहरू चाहिँ अब ब्रिटिस कालदेखि हो, यो धेरै सालसम्म टिक्यो, तर अब बर्खाको पानीले यसरी लग्यो। अनि यो जति पनि तारहरू देख्नुहुँदैछ यो तारहरू चाहिँ अहिलेको होइन, तर पनि अब बर्खाको पानीले चुडाएर लगेछ है। यो तारहरू ब्रिटिस कालदेखिको हो। अनि यो सिधा अगाडिपट्टि तपाईँहरूले अर्को यसको टुक्रा पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम पनि गरेर देखाइदिन्छु। त्यो चिज अझै पनि त्यहाँ रहेछ, हेर्नुहोस् त, यसको टुक्रा त्यहाँ छ। यसले चाहिँ अब यसरी मानिसहरूलाई जोड्ने काम गर्थ्यो, तर अब अहिले यसरी टुक्रेर गयो है। अनि अब म तपाईँहरूलाई लाँदैछु त्यो नाली पारिपट्टि गएर चाहिँ कसरी जान्थ्यो भनेर। अब त्यो नाली छ छैन, अब सायदै तपाईँहरूले अरूको भिडियोमा यस्तो चिजहरू देख्नुभएको थिएन होला मलाई लाग्छ है। अब र पनि म कोसिस गर्छु। नाली त थियो, हामीले देखेको हो, पहिला पानी बगेको पनि देखेको हो, तर अब अहिले छ छैन है। अनि यो बाटो चाहिँ यताबाट सानो चोर बाटो भएर गएको छ है। यहाँ जो तपाईँहरूले देखिराख्नु भएको छ यो बाटो पनि धेरै अप्ठ्यारो छ साथीहरू। एकदमै यस्तो दुःख गरी गरी हजुरहरूलाई अप्ठ्यारो ठाउँमा आएर यस्तो चिजहरू देखाउँदैछु। हेरिहाल्नुहोस् मेरो हालतहरू हेरिहाल्नुहोस् है। अब यस्तो चेपको अप्ठ्यारो चिप्लो बाटो भएर चाहिँ म जाँदैछु। इतिहास खोज्नु चाहिँ त्यस्तो सजिलो छैन, र पनि मैले हजुरहरूको लागि यसरी अगाडि बढेर हरेक चिजहरू देखाउने कोसिस गर्दैछु। तपाईँले हेर्दै जानुहोस् है। अब यहाँ तल अति नै अप्ठ्यारो ब्रिज छ, त्यो ब्रिज अब तर्नु सक्छ सक्दैन, अब कोसिस गर्छु। यहाँ पनि एउटा अप्ठ्यारो बाटो छ, हेरिहाल्नुहोस्। अब यहाँ लड्यो भने चाहिँ सिधै तल खोलामा पुगिन्छ है। अब यस्तो चिजहरू अब भन्छ नि, हिरा मोती भन्ने कुरा है सजिलो ठाउँमा पाइँदैन। त्यसले गर्दाखेरि अब सुख पनि त दुःख नगरिकन पाइँदैन है। त्यसले गर्दा पनि म जाँदैछु अगाडि। अब यो बाटो हेर्नुहोस्, अगाडि ब्रिज हेर्नुहोस्, अति नै अप्ठ्यारो डेन्जर छ ब्रिज, र पनि अब यहाँ जानु सक्छ सक्दैन है। यो नाली जो तपाईँले देखिराख्नु भएको छ, यो नाली यसरी अगाडि जो ब्रिज छ यो ब्रिजबाट चाहिँ पारी तर्थ्यो। त्यहाँनिर ठुलो एउटा पाइप थियो, त्यो पाइप चाहिँ यो नालीको बिचबाट चाहिँ जो ब्रिज छ त्यो ब्रिजबाट चाहिँ आउँथ्यो अनि यसरी पारी तरेर चाहिँ सिङताममा पुग्थ्यो है। अब यो ब्रिज अति नै डेन्जर छ है। यहाँ तपाईँहरूले खोला पनि देख्नुभयो अगाडि। अनि धेरै मक्की पनि सकेको रहेछ, यो बाँसहरू टेक्नु पनि अलिकति खतरा खतरा छ। र पनि अब हामी बिस्तारै जाँदैछौँ अगाडि, तपाईँहरूलाई देखाउँदैछौँ। अनि अगाडि गएर म मेन फोकस चाहिँ त्यो नाली छ कि छैन भन्ने हिसाबले गएको हो। अब तपाईँहरूले त्यो चिजलाई हेर्नुहोस् अनि मेरो हालत हेरिहाल्नुहोस् है। एकदमै जोगेर आउँदैछु म चाहिँ, किनभने एकदम चिप्लो भएको छ लेउले गर्दाखेरि। अब म यस्तो चिजहरूमा अलिक रिस्की चिजहरूमा चाहिँ अब रिस्क नलिएकै राम्रो हो। अनि बिस्तारै बिस्तारै टेक्दै म चाहिँ आउँदैछु है। अनि अगाडि हेर्नुहोस्, अब पार भइसक्यौँ हामी। अब यो सबै चिजहरू तपाईँले सायद कहिले पनि देख्नुभएको थिएन होला यो ब्रिजहरू त है। अनि यहाँबाट अगाडि पार भएपछि यो जो तपाईँहरूले देख्नु भइरहेछ यो भाग, यहाँबाट सट्टै पानी चाहिँ तरेर जान्थ्यो। अनि यहाँ जो तपाईँहरूले यो मुनिपट्टि भाग देखिराख्नु भएको छ, यो भाग चाहिँ पानी बग्ने भाग हो जो मुनिपट्टि देखिराख्नु भएको छ। अनि यो सट्टै यताबाट आएर चाहिँ यो मुनिपट्टि बाटो छ है, त्यो मुनिपट्टिको त्यहाँनिर चाहिँ जो एउटा जङ्गल जस्तो देखिरहेको छ त्यो मुनिपट्टिबाट चाहिँ त्यो पानी बग्थ्यो। त म तपाईँहरूलाई देखाउँदैछु त्यो ब्रिज, हेर्नुहोस् है। जति पनि अब यो पुरानो ठाउँहरू छ, एक्चुअलमा पानी चाहिँ यहाँबाट बग्थ्यो। हेर्नुहोस्, यहाँबाट सट्टै पानी निक्लेर चाहिँ यो माथि देख्नुहुँदा होला हाम्रो अघि टर्बाइनहरू देखाएको घर, यो घरबाट सट्टै ओह्रालो आएर खोला तरेर त्यो बाँसको ब्रिज भएर यो नालीबाट चाहिँ पानी यतापट्टि जान्थ्यो, जो म हिँड्दैछु। अनि यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु हातले, यो चेप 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 भएर चाहिँ पानी बग्थ्यो।
अनि त्यो सानो पानी थिएन, धेरै ठुलो, नाला पनि ठुलो थियो। अनि यो जो म हिँडिरहेको छु यहाँ हेर्नुहुन्छ तपाईँहरूले है, यो अगाडिपट्टि अब कहाँसम्म छ के छ है, अब यो नाला मैले फोकस गरिरहेको छु, कहीँ त होला, किनभने अहिले धेरै दबिसकेछ सबै, अहिले यो घाँसहरूले पुरिसकेछ है। यो जति पनि चिजहरू तपाईँहरूलाई मैले देखाइराखेको छु, यो चाहिँ अब अहिलेसम्म म पनि धेरै सालमा आएको हो, सायद धेरैले नदेखेको पनि होला। अनि यो मैले देखाइराखेको सिधै नाला गएर चाहिँ सिङताम पावर हाउसमा ठोकिन्थ्यो। त्यो पावर हाउस ठोकिनुभन्दा पहिला चाहिँ यो नाला सिधा गएर एउटा सिङताममा तिनकुने भन्ने ठाउँ छ। त्यो तिनकुने भन्ने ठाउँमा जो मैले तपाईँहरूलाई यहाँ एउटा झिल देखाएँ अघि भिडियोमा, त्यो झिल जस्तै त्यहाँ तिनकुनेमा पनि एउटा झिल छ, त्यहाँ पानी स्टोर हुन्थ्यो। अनि त्यहाँबाट फेरि डाउन तल हाम्रो बलुवाबास मसिन घरमा चाहिँ पानी जान्थ्यो। जो ठुलो पाइप अघि मैले तपाईँहरूलाई देखाएँ, त्यस्तै पाइप त्यो तिनकुनेबाट पनि ओह्रालो फिट गरिएको छ। अनि धेरै ओह्रालो फोर्समा गएर चाहिँ त्यो पानी चाहिँ तल मसिन घरमा गएर त्यहाँ टर्बाइनहरू घुमेर त्यहाँबाट पनि बत्ती उत्पन्न हुने गरिन्थ्यो। अब हेर्नुहोस् यहाँ अगाडिपट्टि खै छैन रहेछ जग्गा है, अब यो पहिरो गएकोले गर्दा बाटोहरू है पुरिसकेको रहेछ। तर जे होस् मैले तपाईँहरूलाई आज कोसिस गरेँ। अनि जो यहाँ यो घाँसहरू माटोहरू देखिराख्नु भएको छ, नाली चाहिँ यहीँ थियो। अनि त्यो नर्मल नाली पनि होइन, एकदम पक्का सिमेन्टेड नाली, एकदम ढलाइ गरेर बनाएको नाली थियो, जसमा चाहिँ पुरा फुल नालीमा चाहिँ पानी बग्ने गर्थ्यो। अब आज हजुरहरूलाई मैले यो देखाएँ, तपाईँहरूलाई कस्तो के लाग्यो है। अगाडि गएर माथि छोडिएको चिजहरू केही छ भने म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अनि भिडियो कस्तो लाग्यो सबैजना कमेन्ट गरेर भन्नुहोला। जति पनि अब मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले अब यो चिजलाई कस्तो पाराले लिनुहुन्छ त्यो तपाईँमाथि छ है। र पनि हाम्रो पहाडको इतिहास हो, तपाईँहरूलाई मैले आज देखाएँ। यो माथि सबै चिजहरू, यो जङ्गलहरू हेर्नुहोस् है, यो माथि माथिको हरेक पहाड पँधेरोमा चाहिँ हाम्रो पुर्खाको धेरै सम्झनाहरू लुकेको छ। हुन्छ, अब म तपाईँहरूलाई माथि गएर कुनै त्यस्तो चिजहरू या हाम्रो म्युजियमहरू छ भने देखाउने छु है। तबसम्म तपाईँहरूले भिडियो हेर्दै जानुहोला। आउनुहोस् अगाडि। ल साथीहरू, हामी फाइनल्ली माथि आइसक्यौँ। तपाईँहरूलाई मैले अघि तल हाम्रो म्युजियम देखाउँ भनेको थिएँ, त्यो म्युजियम चाहिँ मैले देखाउन सकेन, किनभने म्युजियम चाहिँ अहिले बन्द रहेछ, खोलेको छैन रहेछ है। अनि हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि यो चाहिँ आर्य कमानको एकदमै टप हो। अनि यहाँ माथितिर देख्नुहुन्छ यो सबै दार्जिलिङ बजारको केही दृश्यहरू हो। अनि हाम्रो राजबाडी, अनि यतातिर देखेको डालीहरू, अनि यो माथि जति पनि दृश्यहरू देख्नुहुँदैछ एकदमै राम्रो भ्यू पोइन्ट रहेछ। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो जति पनि दृश्यहरू देखिराख्नु भएको छ, यो यतातिर देखेको यो डाली कमान हो है, यतातिर रेसियाट, यो पारिपट्टि चुन्थुङ कमानहरू छ। अनि यो यता अब बादलले गर्दा देख्न सकिँदैन है। यो ब्याक साइडमा यो जति पनि बादल छ, यहाँनिर सिङताम टी गार्डन, अनि यो यसको ठिक माथिल्लोपट्टि यहाँ देख्दै गरेको, हल्का देख्दै गरेको यो चाहिँ हो हाम्रो सिंहमढी एरिया, गुरुङ बस्तीहरू भन्छ है। अनि हल्का खोलिँदैछ, यदि खोलियो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले यहाँ आएर भिडियो चाहिँ किन समाप्त गर्दैछु भने भ्यू एकदम राम्रो देख्दो रहेछ। अनि आर्य कमानमा यति सुन्दर हाम्रो पुर्खाको सम्झनाहरू तपाईँहरूलाई मैले देखाएँ आज है। अनि म यहाँ उभिएर यसरी बोल्नु पाउँदा एकदम मजाको फिल भइरहेछ मलाई है, किनभने नेचर हेर्नुहोस् न, वरिपरिको दृश्यहरू हेर्नुहोस् कति सुन्दर छ। त्यसले गर्दा हाम्रो पहाड यति हरियाली, यति सुन्दर तरिकाले फिजिएको छ चारैतिर। त्यसले गर्दा पनि हामी सबैले यो चिजहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ है। आज मैले हजुरहरूलाई हाम्रो आर्य कमानमा अवस्थित 1897मा स्थापित भएको हाइड्रो इलेक्ट्रिक पावर स्टेसन, त्यसको सम्पूर्ण दृश्यहरू माथिदेखि लिएर तल खोलासम्म देखाएँ है। सम्पूर्णलाई यो भिडियोमा त्यही भन्न चाहन्छु, हजुरहरूले भिडियो राम्रो लाग्यो भने सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला। अनि आउँदो दिनहरूमा पनि केही त्यस्तो ऐतिहासिक ठाउँहरू म हजुरहरूलाई देखाउनेछु। अब यो भ्यूले मलाई भिडियो समाप्त गर्नु मन लागेको छैन, र पनि अब समयलाई मध्यनजर राख्दै है हजुरहरूलाई त्यही भन्न चाहन्छु, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। पहिलाको भिडियोहरूमा लाइक, सेयर, कमेन्ट गरिदिनु भयो, सुन्दर सुन्दर इन्फर्मेसनहरू दिनुभयो। हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि आउँदो दिनहरूमा जति पनि मैले भिडियोहरू अपलोड गर्छु त्यसमा तपाईँहरूले केही न केही इन्फर्मेसन दिनुहोस्, जानकारीहरू दिनुहोस्। जति सक्दो हाम्रो पहाडवासीलाई मात्र नभएर संसारमा देश विदेशमा छरिएर बसेका हाम्रा गोर्खाली परिवारहरूसम्म
यो हाम्रो हेरिटेजहरू, दार्जिलिङको हरेक पुरानो इतिहासहरू पुगोस् भन्न चाहन्छु। हुन्छ, आउँदो दिनहरूमा हेर्दै जाउँ। सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much everyone.